6 5.5 लिटर जस्तो पानी शरीरबाट निकालेर फालेर अहिले यतिको भएको छ, नत्र पुरा सुन्निने हुन्छ स्वास्थ्यको अवस्थाबारे।
हजुर।
अनि अहिले ट्रान्सप्लान्टको लागि चाहिँ हामीले टिचिङमा चाहिँ सबै रिपोर्टहरू तयारी बनाउँदैछौँ। कति रिपोर्टहरू आउनु बाँकी नै छ।
हाम्रो अब नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुन्छ, त्यति धेरै सानो मन पनि नगर्नु। त्यसमाथि अब हाम्रो दिदी तपाईँको आफ्नै वाइफको पनि मृगौला मिल्न गएको छ होइन। यो सहयोग रकम चाहिँ तपाईँको लागि हाम्रो साउथ कोरियामा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ 1,50,000 पठाउनु भएको छ। तपाईँको साथै तपाईँको सुस्वास्थ्यको कामना पनि गर्नुभएको छ। हाम्रो एमके राई, सञ्जय लामा र सम्पूर्ण जुन सहयोगी दाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँले चाहिँ उहाँ देऊ त तिमीलाई दिइनेछ, जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीले पाउनेछौ। जिल्ला तेह्रथुम म्याङलुङ नगरपालिका वार्ड नम्बर 5, साबिक जिरीखिम्ती 4, आमदिम निवासी, हाल सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1मा भाडामा बसोबास गर्दै आइरहनुभएका बोधराज लिम्बूको छोरा 39 वर्षीय बुद्धिकुमार लिम्बूको दुवै मृगौला फेल भई पटक पटक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा डायलिसिस गर्दै आइरहेको र हाल दुवै मृगौला फेर्नुपर्ने अवस्था भएको हुँदा निजको घरको आर्थिक अवस्था कमजोर भएको, घरको सम्पूर्ण आम्दानीको स्रोत पनि निज व्यक्ति नै भएको हुँदा श्रीमती, दुई नाबालक छोरा र घरको सम्पूर्ण परिवारलाई हातमुख जोड्न पनि कठिन अवस्था भएको कारण आफूलाई सकेको सहयोग गरी आफ्नो श्रीमानको जीवन बचाइदिन भनी बिरामीको श्रीमती नानु लिम्बूले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र आफन्तहरूसँग अनुरोध गर्नुभएसँगै बिरामीलाई केही आर्थिक सहयोग पुगोस् भन्ने उद्देश्यले कोरियामा बस्नुभएका कोरियावासी सहयोगी मन भएका दाजुभाइ दिदीबहिनीसँग सकेको सहयोग गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै आज हामीले चाहिँ उहाँलाई 1,50,000 पैसा हस्तान्तरण गर्दैछौँ, जुन चाहिँ हाम्रो एमके राई र सञ्जय लामाको नेतृत्वमा उठेको रकम हो यो। दुवैजनालाई स्वागत छ।
हुन्छ, नमस्ते, धन्यवाद।
हजुर, दाइलाई पहिलोचोटि त अब तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँको दुवै मृगौला फेल भई अहिले तपाईँ यहाँ टिचिङमा आउनु भएको छ, उता धरानबाट चाहिँ तपाईँलाई यता टिचिङमा रिफर गरिएको छ। अहिले चाहिँ अब तपाईँको अवस्था चाहिँ कस्तो छ होइन? अब कहिले तपाईँको अब वाइफको चाहिँ जुन मृगौला तपाईँमा ट्रान्सफर गर्ने कुरा आएको छ, यसको बारेमा अलिक भनिदिनुहोस् न दाइ।
हुन्छ, एकदमै धन्यवाद छ बहिनीलाई। अनि मेरो स्वास्थ्यको अवस्था चाहिँ अब डायलासिस अलि ढिलो भयो भने एकदम यो खुट्टाहरू जिउहरू सुन्निने हुन्छ।
हजुर
हिजो त एकदमै सुन्निएको थियो। हिजो डायलासिस गर्दाखेरि लगभग 5 6 5.5 लिटर जस्तो पानी शरीरबाट निकालेर फालेर अहिले यतिको भएको छ, नत्र पुरा सुन्निने हुन्छ स्वास्थ्यको अवस्थाबारे।
हजुर
अनि अहिले ट्रान्सप्लान्टको लागि चाहिँ हामीले टिचिङमा चाहिँ सबै रिपोर्टहरू तयारी बनाउँदैछौँ। कति रिपोर्टहरू आउनु बाँकी नै छ। अनि त्यसको लागि चाहिँ अब मिसेसको मिलेको छ अब दिनलाई चाहिँ, उसको लिनलाई चाहिँ। अनि अब यो रिपोर्टहरू सबै आएर अझै पनि धेरै प्रक्रियाहरू रहेछ। अनि त्यसको लागि चाहिँ अझै पनि आइतबार डक्टरलाई देखाउनु पर्नेछ, त्यो रिपोर्टहरू सबै सङ्कलन गरेर।
हजुर हजुर
अनि त्यस पछाडि के भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर। ओके दी, हजुरको अब उता घरमा दुईवटा छोरा होइन हुनुहुन्छ। अब दाइको अवस्था यता यस्तो भएर तपाईँ यता आउनु भएको छ, अनि हाम्रो देश विदेशबाट त सहयोगहरू रकमहरू आउँदै होला होइन, आज कोरियाबाट आएको छ। अनि अब दाइको चाहिँ के कति खर्च लाग्ने, अन्तिमसम्म अझै कति महिना नै लाग्ने हो कि वर्ष नै लाग्ने कुरा छ?
सबैजनालाई धन्यवाद र मेरो नमस्कार। र अब खर्च कति लाग्छ भनेर त अब थाहा छैन, 15-20 नै भन्नुभएको छ सायद।
हजुर
अनि अब सबै त्यही अब बिरामीलाई उपचार गर्दै अब उहाँलाई खाने औषधिहरू किनिराख्नु पर्दछ। अनि ब्लड पनि नबढेको कारणले गर्दा उहाँलाई ब्लड पनि चढाइराख्नुपर्छ।
हजुर
आर्थिकहरू त एकदमै अब आउँदै पनि छ, सकिँदै पनि छ।
हजुर हजुर।
अब त्यस्तै त्यस्तै छ भनौँ।
अनि अब यता गाउँबाट अब तपाईँको फ्यामिली, अब त्यत्तिकै फ्यामिलीमा त गाह्रो नै पर्छ यस्तो कुराहरूमा, अरू बाहिरबाट चाहिँ कहाँ कहाँबाट सहयोग आएको छ?
बाहिरबाट त उहाँलाई नै धेरै थाहा छ होला।
दाइ हजुर।
बाहिरबाट भनेको कुवेतबाट सालो भाइले 2 लाख रुपियाँ जस्तो उठाएर पठाएको थियो।
हजुर
अनि बाहिरबाट त्यति नै होला। अनि कतारबाट त्यही कति 16-17 हजार आएको थियो।
हजुर
अनि दुबईबाट होला 9-10 हजार आएको थियो। अनि बाहिरबाट भनेको करिब करिब त्यस्तै होला 50, 60, 70, 80 हजार जस्तो, 2 लाख 80-90 हजार जस्तो आएको छ होला अहिलेसम्म।
हजुर, आएको छ है।
हजुर।
ओके, अझै पनि अब हाम्रो बाहिर हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू है, उहाँहरूले अहिलेसम्म जस गरिराख्नु भएको छ हामी नेपालीहरूको लागि, उहाँहरूलाई अझै के भन्न चाहनुहुन्छ अपिल हजुरले?
अब आर्थिक एकदमै ठुलो आर्थिक चाहिने भएको छ। अनि अब घरको अवस्था ले त गाह्रै हुने अवस्था छ। त्यही भएको कारणले अब सक्दो देश विदेशमा छरेर बस्नुहुने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एकदम हात जोडेर उहाँहरू समक्ष चाहिँ बिन्ती राख्दछु होइन। उहाँहरूले सकेको जे जति सकेको चाहिँ सहयोग गर्नुहोस्। तपाईँहरूको सानो सहयोगले केही समय।
जस हाम्रो अब नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुन्छ त्यति धेरै सानो मन पनि नगर्नु। त्यसमाथि अब हाम्रो दिदी तपाईँको आफ्नै वाइफको पनि मृगौला मिल्न गएको छ होइन, नत्र हामीलाई मृगौला पाउन गाह्रो नै हुन्छ हाम्रो नेपालमा, रगत पाउनलाई त एकदम धेरै गाह्रो हुन्छ भने त्यति सानो मन नगर्नु दाइ, चाँडै तपाईँलाई जस निको हुनुहुन्छ र त हाम्रो दाजुभाइहरूले तपाईँलाई आज सहयोग पठाइदिनु भएको छ होइन। कोरियामा बस्नुभएको हाम्रो सञ्जय लामा एमके राईको नेतृत्वमा चाहिँ तपाईँलाई 1,50,000 पैसा पनि मिलेको छ। अझै यो भिडियो हेरेर तपाईँलाई अरू देशबाट पनि सहयोग मिलोस् होइन, धेरै खर्च लाग्छ, अझै 15-20 लाख भनेको त यहाँ होइन, हामी नेपालीहरूलाई यहाँ 1-2 हजार जुटाउन त गाह्रो छ होइन। अब के अरे डायलिसिस चाहिँ कतिसम्म गर्नुपर्ने कुरा छ दिदी? हजुर
डायलिसिस चाहिँ अहिले हप्ताको दुईचोटि गर्दैछौँ, शुक्रबार र मङ्गलबार।
हजुर हजुर
अब खै के भन्नुहुन्छ, अब डायलिसिस चाहिँ गरिराख्नु नै पर्छ भन्नुभएको छ डक्टरहरूले नि।
हजुर
अब यो आइतबारमा हामी त्यही रिपोर्टहरू देखाउने, त्यहाँदेखि के भन्नुहुन्छ डक्टरहरूले, यहाँ टिचिङको डक्टरहरूले, अब त्यही अनुसार गर्नुपऱ्यो।
हजुर हजुर, त्यही अनुसार जानु पर्यो होइन।
अनि त्यही अनुसार जानुपऱ्यो।
अहिले नै अब तपाईँहरूको जुन मृगौला मिल्न गए पनि अहिले नै अब दाइकोमा ट्रान्सफर गर्न चाहिँ नमिल्ने।
मिल्दैन भन्नुभएको छ। 3 महिनासम्म चाहिँ अब मेरो पनि चेकचाकमै राख्ने र बिरामीलाई पनि दुवैजनाको चेकचाक गर्दै गर्दै राख्ने, अनि त्यहाँदेखि चाहिँ अन्तिम फाइनलमा चाहिँ फेर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ।
हजुर। ओके, अब दाइ इमोसनल त भइ नै हाल्छ हामी, किनकि यत्रो ठुलो रोगसँग लड्दै हुनुहुन्छ र अब जित्दै पनि हुनुहुन्छ, किनकि हाम्रो नेपाली दाजुभाइहरूले तपाईँलाई सहयोग अझै पनि मिल्छ, किनकि अब तपाईँको यो अवस्था देखेर हामी नेपालीहरू चुपचाप त बस्न सक्दैनौँ, त्यही भएर पनि अब कोरियाबाट यति ठुलो राहत आएको छ आज होइन, तपाईँको लागि अझ यसमा धेरै प्लस पोइन्ट हुन्छ भन्ने हामीले आशा गरेका छौँ र हामी पनि तपाईँको लागि अपिल गर्नेछौँ होइन। र यसै गरी आज हाम्रो बुद्धि कुमार लिम्बूलाई सहयोग गर्नुहुने नामावली म पढ्न गइरहेको छु। नामहरू हुनुहुन्छ एमके राई, सञ्जय लामा, सुमी राई, अर्जुन राई, ओमकार राई, सुरेन राणा, मिलन श्रेष्ठ, सुभाष घिमिरे, सागर शेर्मा, पार्वती मोक्तान, रेशमा राई, विपेन्द्र राई, सुमन राई, सुमन लिम्बू, सुषमा सुनुवार, गोपीकृष्ण राई, सुरेश एएस, खजेन्द्र दाहाल, छोटी शेर्पा, पा अजय अर्याल, राजन लिङदम लिम्बू, सुनिल छिरिङ बोमजन, मिनबहादुर तामाङ, दिलु राई, जोन चामलिङ, सन्जोग एमसुहाङ र त्यसै गरी विशाल घले, सन्देश साम्पाङ, बुद्ध कुम्बाङ, गोविन्द गोले, जितेन्द्र राई, नेत्र खतिवडा, मनकुमार लिम्बू, रामशरण खड्का, दिलीप खापुङ, शालिग्राम खनाल, रमा कार्की, जनम लिम्बू, लीला थापा र पार्वती तामाङ, एजिलिया थेबे, त्यस्तै गरी अन्जु तामाङ, चित्र बस्नेत, श्याम खड्का, सन्तोष बुढाथोकी, निला राई, तुलसी दाहाल, मोहन कुमार राई, एस कुमार राई, दिनेश कटुवाल र कमान सिंह राई, शुभ राई र रोशन कुम्बाङ गरी उहाँ सबैजना मिलेर 54जना रहेको छ। यस अभियानमा चाहिँ 54जना सामेल हुनुभएको छ र जुन चाहिँ हाम्रो एमके राई र सञ्जय लामाको नेतृत्वमा रहेको छ यो सहयोग अभियान। र यो पैसा मेरो हातबाट अब उहाँ दुवैजना हाम्रो बिरामी दाई र हाम्रो बिरामीको वाइफ हुनुहुन्छ, उहाँ दुवैजनालाई म यहाँ हस्तान्तरण गर्न चाहन्छु। दाई, यो सहयोग रकम चाहिँ तपाईँको लागि हाम्रो साउथ कोरियामा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ 1,50,000 पठाउनु भएको छ। तपाईँको साथै तपाईँको सुस्वास्थ्यको कामना पनि गर्नुभएको छ। हाम्रो एमके राई, सञ्जय लामा र सम्पूर्ण जुन सहयोगी दाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको चाँडै अब जो मृगौला पनि दिदीसँग मिल्न गएकोले चाँडै शीघ्र स्वास्थ्य लाभको कामना र साथै अझै पनि अरू देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ, किनकि दाइ भर्खर मात्रै 39 वर्ष मात्रै पुग्नु भएको छ र त्यसमाथि दुईवटा छोराको जिम्मेवारी उहाँको काँधमा छ र त्यसै गरी तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ र यो अभियानलाई अझै पनि साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। साउथ कोरियामा रहनुहुने हाम्रो एमके राई, सञ्जय लामा र सम्पूर्ण अभियान सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एमके प्रायः म जय भन्ने गर्दछु, जयलाई पनि धेरै धेरै धन्यवाद र सञ्जय भाइलाई पनि धेरै धेरै धन्यवाद दुईजनालाई।
हजुर हजुर
उहाँहरूले गर्दाखेरि आज हाम्रो निम्ति यसरी रकमहरू आएको छ। धन्यवाद, उहाँहरूको सुस्वास्थ्यको निम्ति पनि धन्यवाद दिन चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँकोबाट पनि जाओस् न अब जुन चाहिँ अब तपाईँको श्रीमान चाहिँ दुवै मृगौला पीडित हुनुहुन्छ, अरूबाट पनि अझै सहयोगको अपिल गर्नुहोस् न हजुरकोबाट नि।
अब मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको सरसहयोग थोरैभन्दा थोरैले पनि आज मानिसको जीवन बाँच्छ भने तपाईँहरूले गर्नु सक्नुहुनेछ भनेर म चाहिँ अनुरोध गर्दछु।
हजुर हजुर दाइ, अब पैसा हजुरको हातमा परिसकेको छ।
धन्यवाद।
हाम्रो उता साउथ कोरियामा रहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन चाहिँ तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने भएरै उहाँहरूले आज सहयोग गर्नुभएको छ। अब फेरि केही अघि पनि भन्नुभएको छ, अब फेरि केही पनि।
हुन्छ, एकदमै धन्यवाद हाम्रो एमके सर अनि सञ्जय भाइलाई र सम्पूर्ण सहयोगी साथी दाजुभाइ दिदीबहिनीहरूलाई। एकदम मेरो सुस्वास्थ्य लाभको लागि उहाँहरूले त्यो परदेशको ठाउँमा दुःख गरेर आफ्नो पसिना रात दिन नभनी काम गरेर हरेक गरेर उहाँहरूले यसरी जुटाउनु भएको छ मेरो लागि। एकदमै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दुवैजनालाई र फेरि पनि हजुरको शीघ्र स्वास्थ्य लाभको कामना र अझै पनि अरू देश विदेश न त हाम्रो नेपालमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई हेरिराख्नु भएको छ भने उहाँहरूले पनि तपाईँलाई अझै पनि सहयोग मिलोस् तपाईँ दाम्पत्य जीवनको लागि र फेरि पनि सुस्वास्थ्य लाभको कामना गर्दै हामी बिदा हुन चाहन्छौँ दाइ।
हस्, धन्यवाद। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।